लागिराख्ने। अनि त्यो भएको कारणले चाहिँ केमिकल धेरै हुन्छ कि बाहिरको। जस्तै अब कतिजनाले त मासु नै खाँदैनौँ, आज त मेरो व्रत हो भन्छ, तर व्रतमा त बाहिर हिँडिन्छ, तर लिपस्टिक लगाइन्छ, पानी के खाइन्छ, भित्र त जान्छ, तर त्यो के केले बनिएको हुन्छ, के अरे माछाको कत्ला होइन, त्यो जनावरको बोसो यस्तोहरूले बनेको हुन्छ क्या। अनि त्यहाँ प्लस केमिकल पनि मिसाएर बनाएको हुन्छ। तर हाम्रो भनेको चाहिँ एकदमै अर्ग्यानिक हो। जस्तै हाम्रो चाहिँ रातो च्याउबाट बनेको एकदम नेचुरल लिपस्टिक छ। अनि तपाईँहरूले यो युज गरेर चाहिँ केही कुराहरू खानुभयो भने पनि तपाईँको शरीरलाई कुनै असर पर्दैन। किन भन्दा यो ग्यानोडर्मा चाहिँ यो रातो च्याउ त हामीले खाने चिज हो नि त। त्यो भएको कारणले चाहिँ यसले कुनै पनि तपाईँहरूलाई त्यस्तो साइड इफेक्ट गर्दैन। अनि जस्तै मोरेन्ची जुस छ, आज धेरै नयाँ लेडिजहरू देखेर मलाई चाहिँ भन्न मन लाग्यो। यो तपाईँको धेरै समस्याहरू हुन्छ लेडिजहरूलाई चाहिँ, लिभरहरू खराब हुन्छ, धेरैजनाको महिनावारीको समस्या हुन्छ, सेतो पानीहरू बग्ने, जस्तै पाठेघरहरूको समस्या हुन्छ। उहाँहरूले चाहिँ यो खायो भने चाहिँ धेरै राम्रो फाइदा गर्छ। जस्तै क्यान्सर हुने सम्भावना हुन्छ, उहाँहरूको लागि राम्रो। र कसैलाई केही छैन भने पनि तपाईँहरूलाई भोलिको दिनमा चाहिँ समस्या नआओस् है भनेर चाहिँ महिनामा नसक्दा पनि एउटा एउटा बोतल चाहिँ खाइराख्नु होला। त्यही भन्न चाहन्छु, किनभने स्वास्थ्यभन्दा ठुलो कुरो केही पनि होइन। भोलिको दिनमा तपाईँलाई धेरै समस्या आयो भने त्यो पाठेघरै फ्याँक्नु पऱ्यो भने त कस्तो गाह्रो हुन्छ नि त होइन। छोरी मान्छेलाई त्यो पाठेघर थिएन भने कस्तो धेरै गाह्रो हुन्छ कि। पाठेघर भनेको एउटा हाम्रो लागि चाहिँ एउटा अङ्गै काटेर फ्याँक्नु भनेको त। स्पाइरुलिना क्यान्डी भन्छ, यो चाहिँ पानीको लेउबाट बनेको हो, एकदमै नेचुरल पानी हो। यसको चाहिँ 22वटा हाम्रो चाहिँ पोखरी छ उहाँ मलेसियामा। अनि यो चाहिँ एकदम नेचुरल पानी, जस्तै कछुवा चाहिँ धेरै वर्ष त्यो लेउ खाएर बाँच्छ नि, त्यस्तै यो पनि हामीसँग चाहिँ।